पदको निर्वाचनमा जाएका उम्मेदवारहरूले चाहे बमोजिम मत प्राप्त गर्नुभएकोले यो निर्वाचन परिणाम प्रकाशित गरिएको छ। उम्मेदवारको नाम थर वर्णानुक्रम अनुसार दिपालक्ष्मी हमाल, निर्वाचन चिन्ह मादल, प्राप्त सदर मत 13, नेपाल मजदुर किसान पार्टी। रामशरण थारु, निर्वाचन चिन्ह सूर्य, प्राप्त सदर मत 800, नेपाल कम्युनिस्ट पार्टी नेकपा। श्रीकृष्ण थारु, निर्वाचन चिन्ह रुख, प्राप्त सदर मत 736, नेपाली कांग्रेस। श्रीधर सुबेदी, निर्वाचन चिन्ह गाई, प्राप्त सदर मत 61, राष्ट्रिय प्रजातन्त्र पार्टी। शुभाकर पोखरेल, निर्वाचन चिन्ह 5 औँलाको हत्केला, प्राप्त सदर मत 10, समाजवादी पार्टी। उपरोक्त परिणाम अनुसार सबैभन्दा बढी मत पाउने उम्मेदवार नेपाल कम्युनिस्ट पार्टी नेकपाका श्री रामशरण थारु बाँके जिल्लाको कोहलपुर नगरपालिका वार्ड नम्बर 6 को वडाध्यक्ष पदमा निर्वाचित भएको घोषणा गर्दछु। मुख्य निर्वाचन अधिकृत 76 8 14 23 1 बजे।
आदरणीय प्रमुख निर्वाचन अधिकृत, निर्वाचन अधिकृतहरू, मतदान अधिकृतहरू, सुरक्षाकर्मीहरू र सम्पूर्ण निर्वाचनमा खटिनुभएका सम्पूर्ण साथीहरूलाई म पार्टी जिल्ला कमिटीको तर्फबाट हार्दिक शुभकामना, धन्यवाद व्यक्त गर्न चाहन्छु। श्रीमानलाई पनि धेरै धेरै धन्यवाद छ। निर्वाचन शान्तिपूर्ण तरिकाले सम्पन्न गरेको। ल रामचरणजी।
नेपाल कम्युनिस्ट पार्टी नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा। यो जित कसको? यो जित कसको? जनता कसको? जनता कसको? कमरेड रामचरण थारु, कमरेड रामचरण थारु, नेपाल कम्युनिस्ट पार्टी,